यसपटकको सरकारको जुन पहिलो औपचारिक रूपमा विदेश भ्रमण हुँदैछ, यस भ्रमणमा कस्ता कार्यक्रमहरू, कस्ता विषयवस्तुहरूले प्राथमिकता पाउँछन्?
सम्माननीय प्रधानमन्त्रीज्यूको यही 23देखि 25 गते हुनसम्म हुन गइरहेको भारत भ्रमण मूलतः सद्भाव भ्रमण हो। त्यसो भएर दुई देशबीचको परम्परादेखि रहँदै आएको सम्बन्धलाई अझ नयाँ उचाइमा उठाउने, विगतमा देखा परेका केही उतार चढावहरूलाई व्यवस्थित गर्दै अहिलेको आवश्यकता सुहाउँदो, 21औं शताब्दी सुहाउँदो सम्बन्धको रूपमा यसलाई अझ सुदृढ गर्ने र खास गरेर परस्पर सहयोगका नयाँ क्षेत्रहरू पहिल्याउने यी कुराहरूमा भ्रमण केन्द्रित हुनेछ। त्यसो गरिरहँदा चार पाँचवटा कुराहरूमा हाम्रो ध्यान छ। पहिलो त नेपाल र भारतको बिचमा विश्वासको सम्बन्धलाई अझ सुदृढ गर्ने, विश्वासको तहलाई अझ सुदृढ गर्ने नै कुरा हो। त्यसो हुन सक्यो, त्यसो हुने बित्तिकै अथवा विश्वासको जग बलियो हुने बित्तिकै त्यसले अरू धेरै कुराहरूलाई स्वतः चाहिँ व्यवस्थित गर्छ। दोस्रो, नेपाल र भारतको बिचमा खास गरेर नेपालको ठुलो व्यापार घाटा एउटा चुनौतीको रूपमा रहँदै आएको छ। हामी त्यसलाई अन्त्य गर्न चाहन्छौँ र सबभन्दा ठुलो ट्रेड पार्टनरको रूपमा हामीले भारतबाट बढी उदार, विगतका सहमति अनुकूलको र नेपालको विकासप्रति सकारात्मक सुझबुझको, त्यो सुझबुझपूर्ण व्यवहारको हामीले अपेक्षा गर्छौँ। त्यस भएर छलफलको एउटा विषय व्यापार अभिवृद्धि गर्ने, त्यसका लागि जहाँ जहाँ समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ समाधान गर्ने कुराहरूमा हाम्रो केन्द्रित हुनेछ। दोस्रो, हामीले दुई देशबीचको कनेक्टिभिटीलाई, आवागमन सम्बन्धहरूलाई र अरू धेरै सम्बन्धहरूलाई चाहिँ बढी व्यवस्थित बनाउन चाहन्छौँ ताकि मान्छेको पनि र उत्पादित वस्तुहरूको पनि सहज आवत जावत हुन सकोस्, व्यापारको भोल्युम पनि बढ्न सकोस्, त्यसको लागत घट्न सकोस्। ती कुराहरूमा हामी केन्द्रित हुनेछौँ। तेस्रो, नेपाल एउटा नयाँ चरणमा प्रवेश गरेको छ। संविधानको घोषणापछिका अलिकति चुनौतीपूर्ण अवस्थाहरूलाई पार गर्दै हामीले भर्खरै 3 तहको निर्वाचन सम्पन्न गरेका छौँ। जनताको एकदम स्पष्ट जनादेश छ नयाँ सरकारको पक्षमा र सरकारको दृष्टिकोण पनि एकदमै स्पष्ट छ, मुलुकको आर्थिक विकास र समृद्धिमा केन्द्रित हुने। यो आर्थिक विकास र समृद्धिका लागि हामीलाई एउटा अनुकूल अन्तर्राष्ट्रिय वातावरण चाहिन्छ, हाम्रा छिमेकी मित्र राष्ट्रहरूको सहयोग चाहिन्छ, स्वाभाविक रूपले त्यसमा भारतको पनि साथ सहयोग चाहिन्छ र हामीलाई ठुलो वैदेशिक लगानी पनि चाहिन्छ। यो भ्रमण मार्फत हामी भारतीय निजी क्षेत्रलाई, लगानीकर्ताहरूलाई, बिजनेस कम्युनिटीलाई यही सन्देश दिन चाहन्छौँ, अब नेपाल बिल्कुल नयाँ युगमा प्रवेश गर्यो, स्थिरताको युगमा प्रवेश गर्यो, एकदमै लगानी मैत्री वातावरण नेपालमा छ, आउनुहोस्, लगानी गर्नुहोस् र दुई देशबीच दुवैले भनौँ न लाभान्वित हुने खालको एउटा बाटोमा अगाडि बढौँ, यी सन्देशहरू हामी दिनेछौँ। त्यसका अलावा दुई देशको सम्बन्धका अरू विविध पक्षहरू कतिपय हिजोदेखि त्यतिकै पेन्डिङ रहेका प्रोजेक्टहरूलाई समयमा सम्पन्न गर्ने कुराहरूमा हुनेछ। कुनै नयाँ सम्झौताको हाम्रो तयारी छैन, कुनै नयाँ सम्झौता अहिले हाम्रो प्राथमिकतामा छैन। मूलतः सम्बन्धलाई प्रगाढ बनाउने र पारस्परिक सहयोगका नयाँ क्षेत्रहरू पहिल्याउने, यिनै कुराहरूमा हाम्रो यो भ्रमण चाहिँ केन्द्रित हुनेछ।